कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, हालै संघीय नेपालमा उच्च शिक्षाको गुणस्तर विषयक दुई दिने सम्मेलन सम्पन्न भएको छ। वास्तवमा नेपालमा उच्च शिक्षाको गुणस्तर खस्कँदै गएको छ। विद्यार्थीहरू पढ्नका लागि विदेश जाने, उतै पलायन हुने र नेपालबाट जनशक्ति हराउँदै जाने एक किसिमको अहिले समस्या जुन देखिएको छ, यसलाई शिक्षाको गुणस्तर कायम गरेर कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने एउटा उद्देश्यका साथ यो सम्मेलनको आयोजना गरियो। आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ लिभरपुल जोन मोर युनिभर्सिटी लन्डनका डिन प्राध्यापक डाक्टर पदम सिमखडा। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, अब नेपाल अहिले यहाँको आउनुको उद्देश्य मैले सोध्ने हो भने त यहाँको जवाफ यही हुन्छ होला सायद, यही सम्मेलनमै सहभागी हुन आएको।
हजुर हजुर, म चाहिँ यो सम्मेलनको साइन्टिफिक कमिटीको चेयरको नाताले यो सम्मेलनको व्यवस्थापन गर्ने मलाई मौका मिल्यो। त्यही सिलसिलामा म नेपाल आएर अहिले यहाँका हाम्रो 16वटा पार्टनरहरूसँग यो चाहिँ यो प्राइभेट स्कुलहरूको एसोसिएसन हिसानले चाहिँ म्यानेजमेन्ट गरेको थियो र त्यो लगायत यहाँको 9वटै युनिभर्सिटी, बेलायतको 3टा विश्वविद्यालय, अमेरिकाको 3टा विश्वविद्यालय र global policy forum for Nepal, जसको म पनि प्रतिनिधि पनि गर्छु, यसले 16वटा पार्टनरको कोलाबोरेसनमा हामीले अति सक्सेसफुल तरिकाले चाहिँ 2 दिने सम्मेलन सफल गर्यौं। त्यसकै लागि म आएको।
नेपालमा उच्च शिक्षाको गुणस्तर कस्तो छ भनेर विश्वका अन्य युनिभर्सिटीहरूले पनि चिन्ता गर्दा रहेछन्।
हजुर, एकदम। किन भन्दा संसारमा एजुकेसन त्यसको रिलेसन छ। यहाँबाट चाहिँ किन भन्दाखेरि नेपालको उच्च शिक्षाको एक त दुईटा कुरो, एउटा म नेपाली भएको नाता मेरो सबै काम नेपालमा, सबै अध्ययन अनुसन्धान नेपालमा भएको नाताले नेपालमा उच्च शिक्षाको प्रति मेरो चासो छ, मेरो कर्तव्य पनि हो। यदि मैले केही जानेका चिजहरू सिक्ने, यहाँका साथीहरूसँग डिस्कस गर्ने, स्टिमुलेट गर्ने, त्यो मेरो एउटा चाहिँ नेपालीको नाताले मेरो चाहिँ जिम्मेवारी सम्झिन्छु। र अर्को कुरो, विश्वमा सबै विश्वविद्यालयहरू, सबै एजुकेसन सेक्टरहरू राम्रो भयो भने सबैलाई कम्प्लिमेन्ट्री हुन्छ। तपाईँ यहाँ पढेको विद्यार्थी हामी कहाँ पिएचडी गर्न आउनुहुन्छ, मास्टर्स गर्न आउनुहुन्छ, यदि राम्रो विद्यार्थी आयो भने त त्यहाँ हामीलाई पनि सजिलो भयो नि। सेम एज उहाँ राम्रो विद्यार्थी छ, त्यो यहाँ आउनुभयो भने उहाँहरूलाई पनि राम्रो भयो। त्यस कारण चाहिँ गुणस्तर शिक्षाको अहिलेको 21औं शताब्दीको एउटा च्यालेन्ज भनेको चाहिँ पहिलाको च्यालेन्ज भनेको नम्बर बढाउने थियो, क्वान्टिटी बढाउने थियो। अहिलेको च्यालेन्ज भनेको क्वालिटी बढाउने हो अहिले। त्यो भएर अहिले संसारभरि नै गुणस्तरीय शिक्षाको कुरो चाहिँ आइरहेछ।
तपाईँको विचारमा नेपालका समस्या के हुन्? नेपालमा उच्च शिक्षाको अवस्था अहिलेको के हो?
हजुर, अहिलेको अब तपाईँ के मापदण्ड हेर्ने, नेपालको उच्च शिक्षाको चाहिँ धेरै मतलब चाहिँ राम्रा पक्ष छन्। हामीले जस्तो म बेलायतमा काम गर्छु, अरू बेला अरू देशको इतिहास हेर्ने हो भने त्यहाँ म एबरडिनमा काम गर्दा त्यो 500 वर्ष पुरानो युनिभर्सिटी थियो। मैले अहिले काम गरेको विश्वविद्यालय 1823मा चाहिँ 200 वर्ष पहिला चाहिँ स्थापना भएको छ। भनेपछि त्यो हाम्रो इतिहास चाहिँ नेपालको हायर एजुकेसन इतिहास एकदम छोटो छ। यो छोटो समयमा नेपालले राम्रो प्रगति गरेको, म यसलाई चाहिँ एकदम पोजिटिभ नेपालको हायर एजुकेसन एउटा सक्सेसको रूपमा लिन्छु। तर अझै अब हामीले चाहिँ त्यो भनेर हामी यसबाट उम्किन मिल्दैन। र यसमा के भन्दाखेरि हायर एजुकेसनको क्वालिटी हेर्ने हो भने हामीले विभिन्न मापदण्डहरू युज गरिन्छ। केही वर्ष अगाडि यो वर्ल्ड एजुकेसन फोरमले चाहिँ विश्वमा हायर एजुकेसनको क्वालिटी के छ भनेर माप गरेको थियो। 137 देशको हेर्दा हामी 126औं 27औं पोजिसनमा थियौँ। हामी चाहिँ एकदमै हाम्रो हायर एजुकेसन चाहिँ कस्तो छ भने सबैलाई समानुपाती रूपमा हायर एजुकेसन गएको छैन, एकदमै डाइभर्सिटी छ quality of education, university to university, college to college चाहिँ हाम्रो चाहिँ हायर एजुकेसनको चाहिँ मतलब चाहिँ थुप्रै च्यालेन्जहरू छ। अझै पनि हामीले यहाँबाट मास्टर्स गरेको विद्यार्थीले अर्को देशमा गएर चाहिँ दोहोऱ्याएर मास्टर्स गर्नुपर्ने अवस्था छ। कतिपय ठाउँमा त मान्यतै दिँदैन। भनिसकेपछि त्यसको पछाडि चाहिँ हाम्रो केही विषयहरू, केही इन्स्टिच्युटहरूको ऱ्याङ्किङ राम्रो छ। तपाईँले वर्ल्ड वाइड ऱ्याङ्किङ हेर्नुभयो भने पनि विश्वको चाहिँ टप 2000 विश्वविद्यालयभित्र 3000 विश्वविद्यालय, 4000 विश्वविद्यालय त हामी अझ पनि एउटा विश्वविद्यालय पनि छैन होइन। हामीले हेर्दाखेरि जस्तो चाहिँ विभिन्न चाहिँ मतलब चाहिँ एजुकेसन फोरमहरूले विश्वको चाहिँ विश्वविद्यालयहरूको ऱ्याङ्किङ गरेको छ, त्यो ऱ्याङ्किङ गर्दाखेरि हामी त्यहाँ छैनौँ। अहिले के छ भने नेपालको डेन्जर के छ भनेदेखि हामी राइट डिरेक्सनमा त छौँ कि छैनौँ भन्ने चाहिँ मेजर प्रश्न हो। अब अहिलेसम्म हाम्रो क्वान्टिटीमा ग्रोथ भयो, that's positive sign. केही कलेजहरूले, केही युनिभर्सिटीहरूले केही विषयमा राम्रो इम्प्लोएबिलिटी क्रिएट गर्ने, त्यहाँबाट ग्रेजुएट भएपछि जब पाउने पक्ष छ। तर धेरै जसो तपाईँको ग्रेजुएट भएको विद्यार्थीहरूको मेजोरिटी मान्छेहरू चाहिँ त्यो इमिडिएट विथिन 6 मन्थमा जबमा जान्छै जान्न। उनीहरूलाई हामीले अहिले इन्टरनेसनल मार्केट अनुसार, नेपालको निड अनुसार चाहिने स्किल र चाहिँ नलेज दिन्छ कि दिँदैनौँ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट हो। र त्यसमा चाहिँ के त भन्दा एकदम ह्युज भेरिएसन छ। र किन हामी पछि पऱ्यौँ भनेर भन्दाखेरि त्यसको चाहिँ मतलब चाहिँ यसपालि सम्मेलनमा पनि इन्ट्रेस्टिङली धेरै डिबेट भयो। मान्छेले ओपनली हामी चाहिँ किन चाहिँ पछि छौँ त, हाम्रो के पक्ष चाहिँ हामीले चाहिँ छैन जसले गर्दा हामी हायर एजुकेसनमा पछि छौँ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट हो।
यो गुणस्तरको मापदण्ड चाहिँ कसरी नाप्ने? एउटा कसैले, कुनै विद्यार्थीले भनौँ, शिक्षा ग्रहण गरिसकेपछि अथवा आफ्नो अध्ययन पूरा गरिसकेपछि ऊ रोजगार हुन सक्छ भनेदेखि त्यसलाई गुणस्तर मान्ने हो कि, अथवा कुनै एउटा विद्यार्थी सैद्धान्तिक रूपमा फरर आफ्ना विचारहरू राख्न सक्छ भने त्यसलाई गुणस्तर मान्ने कि, त्यो मापदण्ड चाहिँ के हो, कसरी हेर्ने?
छैन। होइन, तपाईँको होइन, एकदम राम्रो क्वेसन गर्नुभयो। गुणस्तर जस्तो अब मैले युनिभर्सिटीको कुन विश्वविद्यालय राम्रो भनेर विश्वमा मापदण्ड के छ त भनेर हेरौँ एउटा कुरो, अनि कुन व्यक्ति राम्रो हो भनेर चाहिँ हेर्ने मापदण्ड, दुईटा मापदण्ड छन्। विश्वविद्यालय राम्रो हो भनेर हेर्नको लागि चाहिँ तपाईँको के हुन्छ भने त्यहाँ 5-7 वटा इन्डिकेटरहरू हुन्छ। एक, त्यहाँको विद्यार्थीको भर्ना गर्दा कुन क्वालिटीको विद्यार्थी भर्ना गरिन्छ त्यो हेरिन्छ त्यो विश्वविद्यालयको। दुई, त्यो विषय पढेको विद्यार्थीहरूको इम्प्लोएबिलिटी कति समयमा चाहिँ उसले चाहिँ जब पाउँछ त्यो कुरो हेरिन्छ। तीन, त्यो विश्वविद्यालयमा कति टिचर छ, कतिवटा चाहिँ विद्यार्थी र टिचरको चाहिँ मतलब रेसियो कस्तो छ, कुन लेभलको टिचर हेरिन्छ। चार, त्यहाँ त्यो विश्वविद्यालयमा कति सुविधा छ, कम्प्युटर फेसिलिटी के छ, लाइब्रेरी कस्तो छ, ती यी कुराहरू हेरिन्छ। पाँच, उनीहरूले ग्रेजुएट भएपछि जब कति छिटो पाउँछ त्यो हेरिन्छ। त्यस कारण चाहिँ अरू इन्भाइरोमेन्ट, रिसर्च इन्भाइरोमेन्ट कस्तो छ, त्यो विश्वविद्यालयको कति रिसर्च गर्छ, कति एकाडेमिकहरूले कति आर्टिकलहरू लेख्छन्, त्यहाँ लर्निङ टिचिङ इन्भाइरोमेन्ट कस्तो छ भनेर यसरी थुप्रै इन्डिकेटर युज गरेर प्रत्येक इन्डिकेटरको चाहिँ वेटेज हुन्छ। तपाईँको रिसर्चको यति वेटेज, तपाईँको विद्यार्थी सेटिस्फ्याक्सन एकदम इम्पोर्टेन्ट हो। एभ्री इयर राम्रो देश जस्तो बेलायतकै, अमेरिकाकै, अरू चाहिँ अस्ट्रेलियाको हायर एजुकेसन लिड गरेको देशहरूमा हेर्ने हो भने तपाईँको चाहिँ के छ भने विद्यार्थीको भोइस एकदम इम्पोर्टेन्ट हुन्छ। हाम्रो यहाँ पोलिटिकल भोइस राख्छ अनफर्चुनेटली विद्यार्थीले, त्यहाँ चाहिँ विद्यार्थीको एजुकेसनसँग रिलेटेड भोइस राखेपछि अनि त्यो स्टुडेन्टको सर्वे हुन्छ प्रत्येक वर्ष, उनीहरूले चाहिँ ओभरअल कतिको सेटिस्फाइड भए, टिचिङ लर्निङ कस्तो भयो, एसाइनमेन्ट कस्तो भयो, एक्जाम कस्तो भयो, यी कुराहरूको चाहिँ मतलब चाहिँ के त भन्दाखेरि को आधारमा विद्यार्थीको चाहिँ उनीहरूको सेटिस्फ्याक्सन लेभल हेरिन्छ, त्यसको पनि वेटेज हुन्छ। यी सबै कुरोलाई क्युमुलेटिभ बनाएर जम्मा पारेर अनि त्यो विश्वविद्यालय विश्वको कुन ऱ्याङ्कको विश्वविद्यालय भनेर हेरिन्छ।
भनेपछि मुख्यत रोजगारी नै आउँदो रहेछ होइन, दायाँ बायाँ जता घुमाए पनि
रोजगार एकदम रोजगारको कुरो भएर अनि कुरो चाहिँ विद्यार्थी त्यहाँबाट निस्किने विद्यार्थीहरू चाहिँ कुन क्वालिटीको विद्यार्थी निकाल्छौँ भनेर। अब विद्यार्थीको इन्डिभिजुअल क्वालिटीको कुरा आयो भने तपाईँ दुईटा कुरो भयो, एउटा फिलोसफिकल कुरो भयो, विद्यार्थी कति हामीले चाहिँ दक्ष नागरिक भन्छौँ नि, दक्ष नागरिक भनेको काम गर्न सक्ने मात्रै होइन कि एउटा दक्ष नागरिक भनेको देशले देशको बारेमा सोच्न सक्ने, एउटा चाहिँ अनेस्ट हुन सक्ने, एउटा सिभिलाइज हुन सक्ने र एउटा चाहिँ मतलब के नि त्यो लेभलको मान्छे पनि हो। त्यो एउटा जागिर पाउने एका पक्ष छ भने एउटा तपाईँले अघि सोध्नु चाहिँ ऊ मोरल्ली अथवा चाहिँ एउटा चाहिँ दक्ष नागरिक हामीले बनाउँछ कि बनाउन, त्यो हायर एजुकेसनको त्यो फिलोसफिकल कुरो त्यो।
जागिर पाउन सक्ने भयो अथवा आम्दानी गर्न सक्ने भयो, तर देशको बारेमा सोच्दैन भने ऊ राम्रो विद्यार्थी या भनौँ राम्रो नागरिक होइन, होइन?
हजुर हजुर त्यो त्यसले होइन होइन बिल्कुल होइन।
त्यो त्यसले त्यो ऊ पढेको विश्वविद्यालय अथवा उसले लिएको शिक्षा गुणस्तर ठहरिएन।
हजुर ठहरिँदैन, एब्सोल्युटली।
र अहिलेको हाम्रो परिस्थिति कस्तो देखिन्छ भने सरकारी स्वामित्वमा रहेका स्कुल, कलेज, विश्वविद्यालयहरूले उत्पादन गरेका विद्यार्थीहरू खाडीमा र निजी स्कुल, कलेज, विश्वविद्यालयले उत्पादन गरेका विद्यार्थीहरू, नागरिकहरू बेलायत, अमेरिका, अस्ट्रेलिया, जापान, होइन, अझ त्यस्ता किसिमका देशहरूमा गइरहेका छन्।
हजुर हजुर
अब रोजगारी त भएका छन्। त्यसो भए यसलाई चाहिँ सफलताको मापदण्ड मान्ने कि नमान्ने?
एकदम राम्रो क्वेसन गर्नुभयो। अब त्यसलाई हामीले देशमा किन मान्छे बाहिर गए भन्ने पक्ष एउटा छ होइन, यहाँभित्रको वातावरण के छ भन्ने कुरो हामीले हेर्न जरुरी छ। र नेपालको मैले अघि नै भने नेपालको हाम्रो हायर एजुकेसनको धेरै पोजिटिभ पक्ष छ। हेर्नुहोस्, यहाँ चाहिँ हामी ऱ्याङ्किङमा माथि नभए पनि हामीसँग चाहिँ लिमिटेड समयमा, छोटो समयमा हामीले धेरै प्रोग्रेस गरेका छौँ नेपालमा है। त्यस कारण चाहिँ हामीले यहाँको निकालेको दक्ष शक्ति सबै काम नलाग्ने छ भन्ने बिल्कुल होइन, धेरै काम लाग्ने छन् र विभिन्न कारणले गर्दा यहीँ हाम्रो चाहिँ निड भए पनि त्यो मेकानिजम नभएको कारणले धेरै मान्छेहरू बाध्य भएर बाहिर जान परेछ। कतिपय रहर होला, तर कतिपय कुराहरू अपर्च्युनिटी मान्छेको स्वाभाविक रूपमा एउटा अपर्च्युनिटी हेर्छ नै, मान्छेले एउटा जबबाट अर्को जबमा सर्छ यो भनेपछि अब यो ग्लोबलाइज वर्ल्डमा म त त्यसलाई ठुलो कुरै देख्दिनँ। किन भन्दाखेरि हामीले त्यहाँ कन्डिसन मतलब राम्रो वातावरण बनायौँ भने मैले त अहिले संसारको विभिन्न Global Policy Forum for Nepal भनेर एउटा इन्टरनेसनल रूपमा काम गर्ने एकाडेमिकहरूको some sort of think tank बनाएको छौँ र त्यहाँ साथीहरू भन्नुहुन्छ हामी एकचोटि हामीले नेपालमा केही गर्नुपर्छ, सबैको चिन्ता यहाँको बारेमा छ। तपाईँले गएर चाहिँ कुनै पनि विदेशमा बस्ने एकाडेमिक नेपालीलाई तपाईँ बिहान उठेर के गर्नुहुन्छ भने मैले नेपालको टिभी हेर्छु, पत्रिका पढ्छु भन्नुहुन्छ। त्यसको अर्थ के हो भने किन बेलायतमा बस्ने बेलायतको चाहिँ पत्रिका बिहान नपढेको, किन नेपालको पढ्छ भन्दाखेरि यहाँ चिन्ता छ मान्छेलाई, यहाँको बारेमा चिन्ता छ। त्यसकारण चाहिँ अब हामीले हाम्रो हायर एजुकेसन, तपाईँले अहिले टु टियरको चाहिँ सिस्टममै थुप्रै हायर एजुकेसनको चाहिँ हिजो हामीले त्यो कन्फरेन्समा पनि छलफल गऱ्यौँ, हामी कहाँ थुप्रै प्रब्लम छ। हेर्नुहोस्, म चाहिँ के भन्छ, एउटा स्ट्रक्चरल प्रब्लम छ हाम्रो। म त हायर एजुकेसनलाई एकदम रेडिकल रिफर्म गर्नुपर्छ, नत्र भने यसको पछाडिको 20 वर्षपछिको तपाईँले फेरि म बाँचेँ भने 20 वर्षपछि सोध्नु होला, मैले पहिला नै भन्थेँ। र यो झन् हामी वर्ष डिरेक्सनमा जान्छौँ। अहिले तपाईँलाई थाहा छ, एक हाम्रो हायर एजुकेसन बाहिरको भन्दा फरक हाइली पोलिटिकलाइज भयो। हाम्रो युनिभर्सिटीको भिसी नियुक्तिदेखि लिएर गएर डिन नियुक्तिदेखि लिएर भागभन्डा कोटामा हुन थाल्यो। त्यो एकदमै नराम्रो पक्ष हो। हायर एजुकेसन भनेको एउटा विद्या नलेज जेनेरेसन गर्ने ठाउँ हो। त्यहाँ विद्वानलाई, विद्वतालाई, त्यहाँको स्किललाई मान्यता दिनुपर्छ। हायर एजुकेसन पोलिटिक्स भन्दा बाहिर रहन सक्दैन, किन पोलिटिक्सले देश चल्छ, देशले हायर एजुकेसन चल्छ, तर पार्टी पोलिटिक्स हुनुहुन्न। पोलिटिक्स हुनुपर्छ हायर एजुकेसनमा, पार्टी पोलिटिक्स हुनुहुन्न। र एक त्यो हामीले एकदमै हाम्रो अहिलेको नराम्रो पक्ष त्यो छ। दुई, तपाईँ प्राइभेट सेक्टरमा भए पनि हार्वर्ड पनि प्राइभेट हो, संसारको एक नम्बर युनिभर्सिटी भएको छ नि त। त्यो मोडेलको चाहिँ म्यानेजमेन्ट हामी यहाँ गर्न किन सक्दैनौँ? हाम्रो त्यो मोडेल गर्न गाह्रो पनि छैन, किनभने त्यो समय लाग्ला, हामी हार्वर्ड हुन सक्दैनौँ, तर हामी चाहिँ अक्सफोर्ड क्याम्ब्रिज हुन सक्दैनौँ, तर त्यो लाइनमा त हामी जान सक्छौँ नि। तपाईँको यही अहिलेको प्याटर्न ट्रेन्ड रह्यो भने हाम्रो सरकारी युनिभर्सिटी अर्को 10 वर्षमा एफिलिएटेड कलेजलाई एफिलिएसन दिने, त्यहाँबाट रजिस्ट्रेसन फी लिने बाहेक अरू केही हुँदैन। अनि सबै एजुकेसन प्रोभाइडर जति सानो सानो कलेज हुन्छ, आउन सक्छ।
10 वर्षमा त्यस्तो अवस्था आउन सक्छ। बडो गम्भीर कुरा गर्नुभयो यहाँले।
अनि त्यसपछि दोस्रो कुरो, हामीले प्राइभेट कलेजको जुन अहिले जुन रूपमा एउटा एउटा बिल्डिङलाई एउटा एउटा कलेजलाई एउटा कलेज दिएको छ, त्यो मोडेल ठिक मोडेल होइन। अहिले संसारको विभिन्न बेलायतमा पनि त्यही थियो, एउटा इन्स्टिच्युट दियो, अर्को इन्स्टिच्युट, पछि के रियलाइज भयो भने होइन यसरी चाहिँ हायर एजुकेसनको क्वालिटी मेन्टेन हुँदो रहेछ भनेर त्यसलाई मर्ज गरेर युनिभर्सिटी स्ट्याटस दिएपछि बरु प्रगति भयो, राम्रो भयो। कारण किन भन्नु होला भने तपाईँले एउटा चाहिँ सानो कलेजलाई बिजनेस एमबिए पढाउन दिनुभयो, बिबिए पढाउँछ, त्यहाँ दुईटा पढाउँछ, 200 जना विद्यार्थी छ, 300 जना विद्यार्थी छ, त्यही 300 जना विद्यार्थीलाई पनि लाइब्रेरी चाहियो, टिचर चाहियो, कम्प्युटर सर्भिस चाहियो, तपाईँको सबै फेसिलिटी चाहिँदाखेरि त कस्ट इफेक्टिभ पनि भएन। र अर्को कुरो त्यहाँ चाहिँ तपाईँको मल्टिडिसिप्लिनरी अहिले एजुकेसन भनेको पत्रकारिता पढ्ने साथीहरूले मेडिसिन कसरी चलाएको छ, नर्सिङ कसरी चलाएको छ, इन्जिनियरिङ कसरी चलाएको छ बुझ्न जरुरी छ। हेल्थमा पढ्ने मान्छेले अरू सोसाइटी कसरी चलाएको छ, सोसियोलोजी बुझ्न जरुरी छ। भनेको मल्टिडिसिप्लिनरी टिम कम्प्रिहेन्सिभ युनिभर्सिटीको कन्सेप्टै भएर आएको। त्यहाँ चाहिँ भयो भने उनीहरूले इन्टरेक्सन हुन सक्छ, त्यहाँ अरूले के भइरहेको बुझ्न सक्छ। अर्को कुरो जति तपाईँको मेगा युनिभर्सिटीको कन्सेप्ट पनि अहिले पुरानो हुँदै गइछ, एकदम हाफ मिलियन स्टुडेन्ट लिने जस्तो त्यो म्यानेज गर्नै सक्दैन। र अर्को कुरो चाहिँ फेरि त्यो कन्सेप्ट एउटा एउटा कलेज कोठा कोठामा कलेज दिने, त्यो सबैलाई प्राइभेट कलेज बिना अब नेपालको अहिलेको स्थितिमा प्राइभेट कलेजको बिना अर्को विकल्प एकदमै थोरै भएको देखेँ मैले यो कन्फरेन्समा पनि, कि अब त्यो एजुकेसन प्रोभाइडर मतलब प्राइभेट सेक्टरको सिग्निफिकेन्ट कन्ट्रिब्युसन छ। र गभर्मेन्टले हाम्रो हायर एजुकेसनमा चाहिँ फन्डामेन्टल अहिले त प्रब्लम भन्नु भने हाम्रो हायर एजुकेसनको बजेट हेर्नु भने घट्दै गएको छ। तपाईँ 10 वर्ष पहिला 17% हाम्रो चाहिँ बजेटको 17% एजुकेसनमा जान्थ्यो, हायर एजुकेसन होइन, त्यो मध्ये टाइनी बिट मात्रै हायर एजुकेसनमा जान्छ र मध्ये अहिले 9%मा झरिसक्यो। अहिले तपाईँको 16-17को बजेट हेर्नुभयो भने 9.11 डिजिटमा झरिसक्यो एजुकेसनको बजेट। त्यो एजुकेसनको बजेट पनि मेजोरिटी बजेट चाहिँ प्राइमरी एजुकेसनमा जान्छ, स्कुल एजुकेसनमा जान्छ। भनेपछि हायर एजुकेसन चाहिँ देश डेभलपमेन्टको यस्तो ठुलो मापदण्ड हो। तपाईँ अरू विकास गरेको देशले हेर्नुहोस्, मापदण्ड हो। त्यो मापदण्डमा चाहिँ हाम्रो हायर एजुकेसनले चाहिँ इन्भेस्ट भएको छैन। एक त सरकारी लेभलको इन्भेस्ट भएको छैन, अर्को कुरो त्यो जति लिमिटेड छ त्यो म त अझ के भन्छु भने हाम्रो अस्ति सबै युनिभर्सिटीको भिसी सरहरू आउनुभएको थियो, यो कुरो हामीले छलफल गऱ्यौँ। अब हामीले हायर एजुकेसनको म्यानेजमेन्ट गर्दाखेरि चाहिँ एक त हामीले त्यो एउटा गभर्मेन्टको तर्फबाट चाहिँ मतलब चाहिँ बढी चाहिँ मतलब प्रायोरिटी दिनुभयो, प्रधानमन्त्रीज्यू नै आउनुभयो, हामीले अब हायर एजुकेसनलाई प्रायोरिटी दिनुपर्छ भनेर भन्नुभयो। हाम्रो चाहिँ विभिन्न चाहिँ चिफ मिनिस्टरहरू पनि, नयाँ चिफ मिनिस्टर पनि आउनुभएको थियो, उहाँहरू हामी यो हायर एजुकेसन चाहिँ अब यो चाहिँ डेभलपमेन्टको मेरुदण्ड हो भन्नुभयो। हायर एजुकेसन भन्नाले हामीले सबै युनिभर्सिटीमा मास्टर र पिएचडी गराउने कुरो मात्रै छैन कि हामीले भोकेसनल कोर्स पनि दिन सक्छौँ देशको।
यो विकास जस्तो विकास र भनौँ या शिक्षा या राष्ट्रिय जीवनका अन्य क्षेत्रबीचको सम्बन्ध चाहिँ के हो?
हजुर हजुर
यो शिक्षा क्षेत्र गुणस्तर हुँदै जाँदा अथवा यसको चाहिँ गुणस्तरमा वृद्धि हुँदै जाँदाखेरि अन्य क्षेत्र पनि माथि उठ्दै जाने हो कि अथवा अन्य क्षेत्रको विकास हुँदै जाँदा बिस्तारै यो शैक्षिक क्षेत्र पनि विकास हुँदै जाने हो?
हजुर, होइन, दुईटा यो स्पोन्टेनियसली जाने चिज हो, दुई एकअर्काको कम्प्लिमेन्ट्री पनि हो। तपाईँले राम्रो इन्जिनियर बनाउनु भयो भने राम्रो पुल कसरी बन्छ र भन्नु न, होइन, राम्रो एउटा चाहिँ मतलब चाहिँ डाक्टर बनाउनु भएन भने राम्रो हस्पिटल कसरी बन्छ? जब जहाँ राम्रो हस्पिटल छैन भने राम्रो डाक्टरले तपाईँ ट्रेन गर्नै सक्नुहुन्न, होइन? त्यो भएपछि यो दुईटा चिज भनेको चाहिँ एक अर्काको कम्प्लिमेन्ट्री हो, हामीले एक अर्काको कम्प्लिमेन्ट्री रूपमा लानुपर्छ। र अहिलेको हायर एजुकेसनको एउटा सानो डेन्जर भनेको के हो भनेदेखि तपाईँले अघि नै भन्नुभयो नि, सरकारीमा पढ्ने जति गल्फ बी ग्रेडको जबमा जानुपर्ने अनि प्राइभेटमा पढ्ने जति ए ग्रेडमा जबमा जानुपर्ने चाहिँ यो चाहिँ डेन्जरको चिज हो। तपाईँको सबै मतलब चाहिँ धनी मान्छे नै विद्वान हुन्छ भन्ने छैन, गरिब मान्छे चाहिँ केही जान्दैन भन्ने छैन कि त्यहाँ धेरै विद्वता हुन्छ। त्यही भएर हार्वर्डले चाहिँ विद्यार्थीको एप्लिकेसन लेख्दा के गर्छ भन्नुहुन्छ भने उसले दुईटा फर्म भराउँछ, एउटा तपाईँको शैक्षिक फर्म, एउटा तपाईँको आर्थिक फर्म भराउँछ। अनि त्यसपछि त्यो सबै विद्यार्थीले शैक्षिक पनि आर्थिक पनि भर्छ। अनि त्यसपछि त्यसलाई सेलेक्सन गर्ने बेला आर्थिकलाई एक ठाउँमा थुपार्छ, शैक्षिकको आधारमा उसले छान्छ, योग्यताको आधारमा एक्जाम लिन्छ, छान्छ। अनि छानिसकेको त्यो विद्यार्थीहरू चाहिँ अनि उसको मेरिटको आधारमा उसलाई छान्छ। अनि ऊ धनी रहेछ, उसले त्यो फर्म अनि पछि हेर्छ, यो छानिएको विद्यार्थीको अनि आर्थिक फारम चाहिँ हेर्छ, यो धनी विद्यार्थी रहेछ भने उसँग अनि कतिले त्यो फर्ममा सोधे हुन्छ, त डोनेसन नै गर्न चाहन्छस्, यदि ठाउँ पायो भने लेखा हुन्छ, म यदि ठाउँ पाएँ भने यति मिलियनमा डोनेसन गर्छु भन्छ। त्यो छानिएको राम्रो विद्यार्थीहरू मध्ये धनी रहेछ भने त्यसले फी तिर्छ, त्यो छानिएको मध्ये गरिब रहेछ भने उसले केही तिर्नु पर्दैन। तर उसलाई पहिला छान्दाखेरि विद्यार्थीको क्वालिटीको आधारमा छान्छौँ, न कि प्यारेन्ट्सको आर्थिक अवस्था हेरेर। त्यही भएर उसको आर्थिक अवस्था त्यो छान्ने प्रक्रियामा हेर्दै हेर्दैन, जब ऊ सेलेक्सन भइसक्छ अनि उसले चाहिँ छान्छ। भनेपछि हामीले हायर एजुकेसनमा पढाउने अहिले स्कलरसिपको कुरा गर्छौँ, प्राइभेट सेक्टरको कन्ट्रिब्युसन गर्छौँ भने त्यसरी चाहिँ हामीले ल्यायौँ भनेदेखि अहिले प्राइभेट सेक्टरबाट सरकारले पुरै सरकारी इन्भेस्टमेन्ट गर्न नसक्ने अवस्थामा चाहिँ के भन्दाखेरि प्राइभेट सेक्टरमा पनि केही स्कलरसिप छ, फेरि प्राइभेट सेक्टरको कन्ट्रिब्युसन पनि सिग्निफिकेन्ट छ। अहिले तपाईँको फरेन इन्भेस्टमेन्टको मेडिकल एजुकेसन छ भने 20% स्कलरसिप दिएको छ, होइन? यहाँको निजी नेपालीले इन्भेस्ट गरेको छ भने 10%लाई स्कलरसिप दिएको छ, कन्ट्रिब्युसन छ। हेर्नुहोस्, पहिला अहिलेको तुलनामा सयौंले मेडिसिन पढ्न स्कलरसिप पाउँछ, इन्जिनियरिङ पढ्न, अरू विषय पढ्नलाई चाहिँ स्कलरसिप पाएको छ। तर यो म्यानेजमेन्ट गर्ने तरिका र हायर एजुकेसनको चाहिँ जुन क्वालिटीको हामीले छलफल गरिरहेको छौँ, क्वालिटीको इस्यु छ। तपाईँको चाहिँ त्यो कतिपय एउटा कोठामा तपाईँ विद्यार्थीलाई गएर टिचरले नोट लेखाइदिएर मास्टर सकिन्छ, ओल्ड is gold भन्ने कुरो पढेर अनि सकिन्छ। क्रिटिकल थिङ्किङ कहाँनिर हामीले अझै हामी कतिपय नोट लेखेर जुन सम्झेर लेक्चर डाइडेन्टिक मेथडबाट पढाउँछ, त्यो अब नलेज एक्वायर गर्न अहिले गाह्रो छैन। हेर्नुहोस्,
अहिले नेपालको समस्या भनेको चाहिँ एउटा एउटा बिल्डिङलाई या एउटा एउटा कोठालाई कलेजको मान्यता दिनु।
माध्यम मान्य छ। र त्यसमा भनौँ न त्रिभुवन युनिभर्सिटीले ठुलो युनिभर्सिटी छ, उसको हजारवटा भन्दा बढी एफिलिएटेड कलेज छ, कसरी क्वालिटी मेन्टेन गर्न सक्छ तपाईँले? त्यो हजारवटा कलेजलाई तपाईँ 10वटा चाहिँ बरु चाहिँ एक ठाउँमा जम्मा बनाएर एउटा चाहिँ 20-25 हजारको विद्यार्थीको चाहिँ सङ्ख्या राख्न सक्ने मिलाएर एक ठाउँमा पढायो भने त त्यहाँ त टिचर पनि धेरै हुन्छ। त्यो प्राइभेट प्राइभेट मिलेर बनाए पनि हुन्छ, सरकारले इन्भेस्ट गर्नुपर्छ भन्ने पनि छैन कि। यहाँ चाहिँ कस्तो हो भने म मेरो युनिभर्सिटीमा लिङ्क छ अथवा म केही काम गर्छु अथवा हायर एजुकेसन चलाउन चाहन्छु भनेदेखि अब विभिन्न तरिकालाई हुक सुक लगायो, स्वीकृति लियो, पढाउन थालिहाल्यो। अनि त्यो विद्यार्थीले एजुकेसन भनेको त्यो किताबको नाम जान्ने मात्रै होइन कि तपाईँले अघि नै राम्रो क्वेसन सोध्नु भने एजुकेसन भनेको त ऊ त सोसाइटीमा बस्न सक्ने सक्षम नागरिक बनाउने हो नि त। त्यो नागरिक बनाउन त उसले धेरै कुरो जान्नुपर्छ, अरू विषयमा कसरी काम हुन्छ, लका साथीहरूले के गर्छन् भन्ने कुरो चाहिँ भनेको अर्थ त्यही इन्भाइरोमेन्टभित्र भने त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट। र अर्को कुरो चाहिँ हाम्रो जुन टिचिङ लर्निङको छ, केही कलेजहरूले केहीले नयाँ प्याराडाइम ल्याएको छ। अझै पनि हामी विद्यार्थीलाई नोट लेखाउने, अझै पनि विद्यार्थीलाई चाहिँ अहिले मलाई सोध्नुहुन्छ भने नलेज लिनलाई केही गाह्रो छैन, तपाईँ गुगल गर्नु भने धेरै चिज पाउनुहुन्छ, टेक्स्ट बुक पाउनुहुन्छ। अहिले भनेको हाम्रो क्रिटिकल थिङ्किङ हो, अहिले भनेको नयाँ टेक्नोलोजीको एडाप्ट गर्ने कुरा हो, होइन? ती कुराहरू चाहिँ हाम्रो एउटा थिम टिचिङ लर्निङ पनि थियो यो कन्फरेन्समा, एकदम डिबेट गरेर हाम्रो धेरै नेपालका युनिभर्सिटी इभन प्राइभेट कलेजका साथीहरूले रियलाइज गर्नुभयो अब हाम्रो नेक्स्ट स्टेप भनेको क्वालिटीमा हामी जानुपर्छ, कसरी अब यो चाहिँ मतलब टेक्नोलोजी इन्हान्स टिचिङ गर्ने भन्ने कुरो चाहिँ जरुरी छ कि अब।
यो कतिपयले के पनि भन्छन् भने नेपालको शिक्षाको गुणस्तर खस्किनुको कारण चाहिँ एउटा त अब सरकारी स्वामित्वमा रहेका स्कुल कलेज विश्वविद्यालयहरू कमजोर हुँदै जानु, निजी क्षेत्रको बाहुल्यता हुँदै जानु र यो निजी क्षेत्रलाई अलिकति साइजमा नल्याइकन या त्यसलाई व्यवस्थित नगरिकन कतिपयले त यसलाई त पुरै हटाउनुपर्छ पनि भन्छन्, होइन? के अवस्था के देख्नुहुन्छ, के गरेको पर्यो?
होइन, तपाईँको के छ भने संसारमा जहाँ चाहिँ मतलब डेभलप गरेको कन्ट्रीहरूले दुइटै मोडलबाट डेभलप गरेका छन्। एउटा जस्तो बेलायत हेर्नु भने अझै पनि सरकार विश्वविद्यालयहरू सरकारी अन्डरमा छ, तर विद्यार्थीले फी तिर्छ। अब त्यो चाहिँ मान्छेको त्यहाँ सबैले फी तिरेको हुन्छ, तर चाहिँ म्यानेजमेन्ट चाहिँ सरकारी तहबाट हुन्छ। तर युनिभर्सिटी एकदम अटोनोमस छ, त्यहाँ भिसी नियुक्ति युनिभर्सिटीको गभर्मेन्ट बढी हुन्छ उसले गर्छ, त्यहाँ टिचरले उ गर्छ, एकदम ओपन माइन्डेड छ। त्यहाँ तपाईँ चाहिँ एकदम क्यापेबल मान्छे हुनुभयो भने तपाईँलाई त्यहाँ चाहिँ काम गर्नलाई चाहिँ त कुन कुन तेरो पहिलाको पासपोर्ट के थियो, त कुन नागरिक हो भनेर सोध्दैन। म अझै पनि I still have Nepali नागरिकता होइन, तर म डिन हुने बेलामा उसले चाहिँ तँ चाहिँ नेपाली नागरिक रहेछ दिन्न भनेन।
भनेको अर्थ एक त ओपननेस छ,
भनेको तपाईँसँग नेपाली नागरिकता छ भन्ने कुरा खुलेको थियो।
खुलेको छ, किनभने फर्म भर्दाखेरि त्यो नेसनालिटी त लेख्नै पर्छ नि, किन भन्दाखेरि काम गरेँ मलाई त्यहाँ काम गर्न सक्ने राइट छ, त्यो राइटको आधारमा मैले काम गर्न पाएँ। तर त्यो त्यसको के हो भने म ब्रिटिस हुनुपर्छ भन्ने छैन, होइन। त्यो किसिमको एउटा अर्को पक्ष भनेको हायर एजुकेसनमा इम्प्रुभ गर्नलाई नेपालमा पनि मैले हिजो पनि भने, मैले क्लोजिङ सेरेमनीमा पनि ओपनिङ सेरेमनीमा पनि मैले भने हामी ओपननेस माइन्ड, ओपन माइन्ड हुनैपर्छ। हेर्नुहोस्, यो विद्या आर्जन गर्ने भनेको यो एजुकेसन भनेको नलेज भनेको कमोडिटी होइन कि यो कमोडिटी हामीले यसलाई चाहिँ मतलब चाहिँ यो चाहिँ कमोडिटीको रूपमा लिन हुन्न र यो चाहिँ यस्तो ओपन दिनुपर्छ। यदि एकजना मान्छे तपाईँ यहाँ चाहिँ तपाईँले एउटा नयाँ विषय पढाउनु भयो, त्यसको मान्छे छैन भने एकजना राम्रो प्रोफेसर आएर यहाँको प्रोफेसरले खाएको स्यालेरी खान्छ, यहाँ अनुसार ट्याक्स तिर्छ, यहाँको रुल रेगुलेसनमा बस्छ भनेदेखि त त्यो त युनिभर्सिटीले त गर्न दिनु पर्यो नि त। त्यो भने नै हामी सिक्छौँ। तर सिङ्गापुरमा हेरौँ, कतिजना सिङ्गापुर चाहिँ विश्वको टप चाहिँ मतलब चाहिँ 10 विश्वविद्यालय मध्ये दुईटा त सिङ्गापुरमै छ। तिनीहरूको त्यहाँ हेरेँ, अस्ति म चाहिँ यो नानजाङ टेक्नोलोजी युनिभर्सिटी भिजिट गरेँ, उनीहरूको पनि 80% विद्यार्थी बाहिरको छ, 60% एकाडेमिकहरू बाहिर ल्याएको छ, पढाएर त्यहाँको सिङ्गापुरको इकोनोमीलाई सिग्निफिकेन्ट कन्ट्रिब्युसन गरेको, त्यहाँको होस्टेल लिएको छ, त्यहाँको घरमा बसेको छ, होइन। त्यो यस्तो एजुकेसन हब बनाएको छ त्यहाँ, विश्वको टप टप लेभलको युनिभर्सिटीमा कोलाबोरेसन गरेर रिसर्च गरेर भएको छ। अनि हामीले त्यहाँ भिसीसँग चाहिँ अब त्यहाँको प्रिन्सिपलसँग कुरा गऱ्यौँ भन्दाखेरि उनीहरूले हामीले एजुकेसनमा जब ओपननेस ल्यायौँ तब हामीले प्रोग्रेस गऱ्यौँ भन्छ। मलेसियाको हेर्नुहोस्, मलेसिया हामीभन्दा चाहिँ 30-40 वर्ष पहिला उयो थियो नि, उनीहरूको एउटा चाहिँ मतलब कोरिया हेर्नुहोस्, उनीहरूले अहिले हामीले चाहिँ हेर्ने सामसुङ टिभी एउटा विद्यार्थीले युनिभर्सिटीको ल्याबमा बनाएको पहिला, त्यहाँबाट आएर अहिले संसारभरि मार्केट ल्याएको सामसुङ फोनहरू सामसुङ कम्पनीले। भनेको युनिभर्सिटी भनेको त्यस्तो ठाउँ हो जहाँ नलेज जेनेरेट हुन्छ, जहाँ ओपननेस हुन्छ। मैले यसको अर्थ चाहिँ के हो नि,
अङ्कको अर्थ छैन अबको जमानामा, होइन?
एब्सोल्युटली। अनि अहिले के त भन्दाखेरि मैले फेरि त चाहिँ फेरि बाहिर बस्ने मान्छे, त्यो भएर चाहिँ नेपालमा काम गर्न त्यो बिल्कुल होइन। मैले चाहिँ हाम्रो नेपालको एजुकेसन सेक्टरलाई इम्प्रुभ गर्न पर्दाखेरि एउटा गर्नुपर्ने भनेको डिपोलिटिकलाइज हो युनिभर्सिटी पार्टी पोलिटिक्सबाट, अर्को ओपननेस हो। ओपननेस भयो भने मात्रै नलेज हामी चाहिँ जेनेरेट गर्न सक्छौँ। र अनि फेरि अहिले तपाईँले आउनुभएको प्राइभेट पब्लिकको नेपालमा के छ त अब सम्भावना भन्दाखेरि संसारमा एजुकेसन सेक्टरमा प्राइभेट र पब्लिक मिलेर पनि एजुकेसन प्रोग्रेस गरेको छ। जस्तो तपाईँको चाहिँ धेरै साउथ एसियन कन्ट्रीहरू, इभन अमेरिकामा नि प्राइभेट पब्लिक दुवै छ। बेलायत मोरली पब्लिक फन्डेड, सरकारी फन्डेड युनिभर्सिटी नै हो। अनि त्यहाँको युरोपियन कन्ट्रीहरूको धेरै जसो सरकारी फन्डेड युनिभर्सिटीले विकास गरेको छ। र एजुकेसन र हेल्थको सेक्टरमा जहाँ सरकारी कन्ट्रोल राम्रो छ, सरकारको ग्रिपमा छ, त्यहाँ राम्रो आउटकम छ। हेर्नुहोस्, यो चाहिँ बिजनेस इकोनोमीसँग हेल्थ चाहिँ र चाहिँ शिक्षा चाहिँ बिजनेस मोडलबाट चल्दैन।
अब तपाईँले जस्तो विश्वको यो उदाहरण दिनुभयो नि, सरकारी व्यवस्थापनमा रहेका युनिभर्सिटीहरू चाहिँ अगाडि छन् होइन, अथवा गुणस्तर छन् भनेपछि नेपालमा चाहिँ किन निजी क्षेत्र चाहिने त उसो भए?
हजुर, को हजुर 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 होइन, नेपालमा के छ भने सरकार दुईटा कारणले निजी क्षेत्रको चाहिँ यहाँ आएको। निजी क्षेत्र पनि तपाईँको फेरि म निजी क्षेत्रको अहिले के भन्न चाहन्छु भने फर्मा पनि होइन, एगेन्स्टमा पनि होइन, तर नेपालको अहिलेको सिचुएसनमा के छ भन्नु होला भने सरकारी क्षेत्रको प्रोभाइडरहरू यति यसरी मतलब चाहिँ कमजोर भएर गयो। तपाईँले एउटा सरकारी स्कुलमा त्यही गुणस्तरको शिक्षा दिन्छ भने त एउटा मान्छे पैसा तिरेर त अन्त जाँदैन नि, होइन? अनि सरकारी क्षेत्रको कमजोरी, सरकारी क्षेत्रको शिक्षामा लगानीको कमी र चाहिँ के भन्छ इन्फ्रास्ट्रक्चर कमजोर भएको कारणले अहिलेको जुन डिमान्ड छ हाम्रो एजुकेसन, प्राइमरी सेकेन्डरी एजुकेसन भयो, त्यो डिमान्डलाई सरकारीले थेग्न सकेन। थेग्न नसकेपछि अब इन्भेस्ट प्राइभेट सेक्टर भने इन्भेस्ट गर्ने चाहिँ त्यो चाहिँ यो इन्भेस्ट सेक्टर हो, बेस्ट इन्भेस्ट सेक्टर हो भनेर आयो। अब तपाईँले सोध्नु अब सोल्युसन के हो त त्यसो नि, के नेपाल चाहिँ प्राइभेट इन्भेस्टमेन्ट बिना चाहिँ अगाडि बढ्न सक्छ त भन्दाखेरि इमिडिएट रूपमा अहिले मैले चाहिँ जुन देखाएको छु त्यो सक्ने अवस्था छैन। तर लङ टर्म रूपमा यदि सरकारले चाहिँ राम्रोसँग प्लानिङ गर्यो भनेदेखि अनि के त भन्दाखेरि त्यो निजी क्षेत्रलाई र प्राइभेट सेक्टरलाई अहिले भनेको नेपालको बेस्ट मोडल भनेको पब्लिक प्राइभेट पार्टनरसिप नै हो। पब्लिक प्राइभेट पार्टनरसिप तर म्यानेज तरिकाले गर्न सकिन्छ। जस्तो मैले अहिले एक्जाम्पल दिएँ, मतलब विभिन्न देशमा पब्लिक प्राइभेट पार्टनरसिप गरेर व्यवस्थित तरिकाले चाहिँ एजुकेसन प्रोभाइड गरेको उदाहरणहरू थुप्रै छ।
हामी अन्त्यमा छौँ, छोटोमा बताइदिनुहोस् न, जस्तो लिभरपुल जोन मोर युनिभर्सिटी लन्डनमा डिन सम्भव हुनुभएको छ, यो पहिलो नेपाली हो कि रेकर्ड के छ यसको?
हजुर हजुर। अब त्यही साथीहरूले त्यही भन्नुहुन्छ, हायर एजुकेसनमा हाम्रो नलेजमा थाहा भए अनुसार पत्र पत्रिकाले साथीहरूले नै चाहिँ एकाडेमिक फिल्डमा चाहिँ माथि पुग्ने नेपाली भनेर मलाई गर्नुहुन्छ, घरि खुसी लाग्छ। अनि त्यसपछि अरू साथीहरू नै हुनुहुन्छ अन्य पोस्टमा होइन, तर एकाडेमिक रूपमा रिसर्चको फिल्डमा अब एउटा चाहिँ सिनियर रूपमा काम गर्ने सौभाग्य मिल्यो मलाई।
अवश्य तपाईँ जहाँ हुनुहुन्छ, जुन किसिमको ज्ञान आर्जन गर्नुभएको छ र जुन अनुभव छ, नेपालको शिक्षामा पनि काम लागोस्, काम गरिरहनु भएको छ, यहाँलाई शुभकामना र यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद।
हजुर, हस् हजुर हजुर हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शक, हामीसँग हुनुहुन्थ्यो लिभरपुल जोन मोर युनिभर्सिटी लन्डनका डिन प्राध्यापक डाक्टर पदम सिमखडा। उच्च शिक्षाको गुणस्तर नेपालमा कसरी राम्रो बनाउन सकिन्छ भन्ने अभियानमा हुनुहुन्छ उहाँ। यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।